मत्तीको पढिदिनुहोस्, मत्ती 3 अध्याय 2 पद।
पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिकै आएको छ।
हजुर, पश्चाताप गर किनभने स्वर्गको राज्य नजिक आएको छ भनिकन यहाँ बताइएको छ है। यो हामीले गीतमा पनि सुन्यौँ कि पश्चातापको विषयमा है, पश्चाताप गर भन्ने विषयमा हामीले गीत सुनिरहेका थियौँ। अनि साथै अझ वचनमा पनि अझ यस्तो तयारी त छैन, तर त्यही वचनअनुसार गीतको अनुसार नै मैले हेर्न गइरहेको छु। अझ पश्चाताप अस्ति दाजुले पनि बताइरहनु भएको थियो है योनाको विषयमा, त्यसमै आउनुहोस् त, हामी फेरि एकचोटि हेर्नेछौँ। योना 1:6 पढिदिनुहोस्।
तब जहाजको कप्तान उनी कहाँ आए र उनलाई भने, हे सुतुवा, तिम्रो के मतलब छ? उठ, आफ्नो ईश्वरलाई पुकार। हुन सक्छ ईश्वरले हामीलाई विचार गर्छन् र हामी नष्ट हुने छैनौँ।
हजुर, दाजुले भन्दै हुनुहुन्थ्यो योनालाई कहाँ पठाएको थियो त? निनवे सहरमा पठाइएको थियो, तर ऊ भागेर टर्सिसतिर है गएको कुरालाई आज हामी यहाँ हेर्न सक्दछौँ। उसले आज कसरी आज त्यहाँ निनवेको व्यक्तिहरूलाई सुसमाचार सुनाउनदेखि भागेर गएर तिनी कहाँसम्म पुग्न परे? माछाको पेटसम्म पुग्न पऱ्यो। त्योभन्दा पहिला जहाजमै प्रभु येशू चाहिँ कप्तानद्वारा भइकन बोल्नुभएको रहेछ कि है। फेरि पढिदिनुहोस् त, हे सुतुवा।
जब जहाजको कप्तान उनी कहाँ आए र उनलाई भने, हे सुतुवा, तिम्रो के मतलब छ?
हजुर
उठ, आफ्नो ईश्वरलाई पुकार। हुन सक्छ ईश्वरले हामीलाई विचार गर्छन् र हामी नष्ट हुने छैनौँ।
हजुर, कप्तानद्वारा भएर पनि प्रभु येशू त्यतिखेरै उसँग है उसलाई सङ्कष्टमा उसलाई माछाको पेटभित्र जानुभन्दा पहिल्यै प्रभु येशू चाहिँ कप्तानद्वारा भएर उहाँ चाहिँ बोलेको कुरा हामीले पढाउन सक्छौँ कि आफ्नो ईश्वरलाई पुकार कि हामी नष्ट हुनबाट बच्छौँ भनेर है। यसरी प्रभुले तपाईँ र मलाई पनि समय दिइरहनु भएको छ कि है। यसै कारणले हामीले हेऱ्यौँ पश्चाताप गर किनभने आज स्वर्गको राज्य नजिक आएको छ है। पश्चाताप चाहिँ कसरी गर्ने भन्ने कुरालाई यहाँ हामी डाइरेक्ट पढ्नेछौँ। यहाँ आउनुहोस्, योना 3:6 पढिदिनुहोस्।
किनकि त्यो वचन निनवेका राजा कहाँ पुग्यो अनि तिनी आफ्नो सिंहासनबाट उठे, आफूले आफ्नो वस्त्र फुकाले, भाङ्राको लुगा ओढे र खरानीमा बसे।
हजुर, त्यहाँ है बताइएको छ कि त्यहाँको निनवेको राजा चाहिँ जब सिंहासनबाट पश्चाताप गर्नु अघि चाहिँ उसले के गरेको छ, सिंहासनबाट उठेको कुरालाई हामीले पाउन सक्छौँ भने, अनि आफ्नो लुगाहरू वस्त्रहरू फुकालेको कुरा, त्यसपछि चाहिँ उसले भाङ्राको लुगा लगाएको, त्यसपछि खरानीमा बसेको। यो वचन पहिला पनि हामीले हेरेका थियौँ। अझ यहाँ चाहिँ के बताउँदछ भने चाहिँ सिंहासनले चाहिँ के देखाउँदछ भने चाहिँ सिंहासनले चाहिँ घमण्डलाई है, जो कुर्सीमा बस्ने व्यक्ति तपाईँलाई मलाई थाहा छ, कुर्सीमा बस्ने व्यक्ति के हुन्छ त अलिकति घमण्डी है, त्यस्तो प्रकारको स्वभाव तपाईँ र मेरो जीवनमा पनि छ होला है। मैले प्रस्ताव गर्नु अघि चाहिँ तपाईँले मैले के गर्नुपर्छ भन्दा चाहिँ त्यो घमण्डबाट चाहिँ तपाईँ र म चाहिँ के गर्नुपर्छ, उठेको घमण्डमै बसेर चाहिँ के गर्न नसक्ने रहेछौँ त, तपाईँ र मैले प्रस्ताव गर्न चाहिँ नसक्ने रहेछौँ। यसकारण तपाईँ म पनि तपाईँ र मेरो जीवनमा घमण्ड छ होला है, जातित्वको घमण्ड है, पुरानो विश्वासी हुँ भन्ने घमण्ड, धनको घमण्ड है, तपाईँ र रूपको घमण्ड तपाईँ र मेरो जीवनमा छ होला है। त्यहाँबाट उठेर तपाईँ र मैले चाहिँ के गर्नुपर्छ त, त्यो सिंहासनबाट उठेर तपाईँ र मैले प्रस्ताव गर्नुपर्छ। प्रस्ताव गर्नु अघि पहिलो खुड्किलो चाहिँ के रहेछ त भन्दा चाहिँ सिंहासनबाट उठ्नु भनेको नै घमण्ड तपाईँ र मैले छोड्नु है। तपाईँलाई मलाई थाहा छ, टाइटानिक भन्ने एउटा जहाज थियो है। त्यो टाइटानिक बनाउने आज त्यो के भन्छ उसलाई, त्यो व्यक्तिले चाहिँ भनेको थियो अरे यो टाइटानिक जहाजलाई चाहिँ परमेश्वरले पनि डुबाउन सक्दैन भनेको उसको जीवनमा घमण्ड आयो, पछि चाहिँ त्यो टाइटानिक चाहिँ डुबेर गयो है। त्यसरी नै तपाईँ र मेरो जीवनमा पनि के हुन्छ भन्दा चाहिँ जब घमण्ड आउँछ है, तपाईँ र मेरो जीवनमा घमण्ड आउँदाखेरि के हुँदछ त, आज हामीले प्रस्ताव गर्न सक्दैनौँ है। बाइबलमा पनि हेर्ने भने नाबालले जब आफ्नो जीवनमा घमण्ड गरेको थिएन, दाउदलाई मैले चिन्दिनँ भनिकन भन्दा हुँदी पछि उनी के भएर अझ रोगमा बिरामी भएर मर्नु पर्यो। तपाईँ र म पनि अझ प्रस्ताव गर्न चाहन्छु भने, साँचो प्रस्ताव प्रभुबाट तपाईँ र मैले चाहन्छु भने साँचो प्रस्ताव सिंहासनबाट उठ्नु, त्यो घमण्डलाई छोड्नु नै के रहेछ त है, तपाईँ र मेरो साँचो प्रस्ताव रहेछ। त्यसपछि त्यसैको फेरि पढिदिनुहोस्।
किनकि त्यो वचन निनवेका राजा कहाँ पुग्यो अनि तिनी आफ्नो सिंहासनबाट उठे, आफूलाई आफ्नो वस्त्र फुकाले, आफूबाट आफ्नो वस्त्र फुकाले।
हजुर हजुर, आफूबाट आफ्नो वस्त्रलाई फुकालेको कुरा है। यो वस्त्रले चाहिँ के देखाउँदछ भन्दा चाहिँ यो वस्त्र चाहिँ आफ्नो शिक्षा है, आफ्नो पेसालाई देखाइरहेको छ है। अथवा जब पनि राजाको पोसाक कस्तो हुन्छ भन्नुहोस् त, एकदमै है मोतीले, सुनले, चाँदीले है एकदमै त्यो सजिएको हुन्छ। त्यस्तो वस्त्रलाई राजाले चाहिँ के गरेको छ त, इन्कार गरेको छ।
तपाईँ र मैले पनि अझ पश्चाताप गर्नु अघि पहिला घमण्डलाई छोड्नुपर्ने रहेछ भने दोस्रो कुरा चाहिँ के छोड्नुपर्ने रहेछ भन्दा चाहिँ आफूले आफ्नो वस्त्र है, आफ्नो वस्त्र, आफ्नो शिक्षालाई, आफ्नो शिक्षालाई तपाईँ र मेरो यस्तो आउने कुराहरूलाई चाहिँ तपाईँ मैले छोड्नुपर्ने कुरालाई जस्तो उदाहरणको लागि तपाईँलाई दिन्छु। जस्तो कुनै ब्याङ्कमा कुनै विश्वासीले काम गर्छ, के काम गर्दछ भन्दा एकाउन्टको काम गर्छ भने उसले मण्डलीमा के खोज्नु भएन त, भेटीको जिम्मेवारी चाहिँ खोज्नु भएन। यो कुरालाई चाहिँ आज मैले भन्न खोजिरहेको हो है। तपाईँ र मेरो शिक्षा आज कसैले वचन ऊ डाक्टर छ भने उसले उसको नाम मानौँ हामीले दानियल छ है, उसको नाम उसले वचन भन्दा चाहिँ के भन्नु पर्यो, मेरो नाम दानियल हो, तर उसले डाक्टर दानियल भनेर यसरी भन्दा चाहिँ के भयो त, शिक्षा चाहिँ है यो पोसाक चाहिँ के भयो त अगाडि आएको कुरालाई हामीले आज यसरी हामी चाहिँ प्रस्ताव गर्न सक्दैनौँ। तसर्थ तपाईँ र मैले साँचो प्रस्ताव प्रभुबाट जसरी निनेवेको व्यक्तिहरूले है नाश हुनबाट बचे, तपाईँ र मैले पनि साँचो प्रस्ताव यदि चाहन्छौँ भने तपाईँ र मैले त्यो घमण्डलाई छोडेको हुनुपर्ने रहेछ भने दोस्रो कुरा चाहिँ केबाट अझ त्यो वस्त्र जो हाम्रो पोसाकलाई हामीले छोडेको हुनुपर्ने रहेछ है। अनि फेरि पढिदिनुहोस् तल, त्यसमै पढिदिनु, छमै पढिदिनुहोस्।
किनकि त्यो वचन त्यो छमा किनकि त्यो वचन निनवेका राजा कहाँ पुग्यो अनि तिनी आफ्नो सिंहासनबाट उठे, आफूबाट आफ्नो वस्त्र फुकाले, भाङ्राको लुगा ओढेर खरानीमा बसे।
हजुर, छ नै पढिदिनुहोस्। हजुर, अनि यशैयामा आउनुहोस् त, यशैया 32:11 पद पढिदिनुहोस्।
हे निश्चित भएर बस्ने शास्त्रीहरू हो,
स्त्री
ए
उम्,
हे निश्चिन्त भएर बस्ने स्त्रीहरू हो, थरथर काम।
निश्चित भएर बस्ने स्त्री हो।
हे ढुक्कै बस्नेहरू हो, कष्ट पाओ। वस्त्र फुकाल, आफूलाई नाङ्गो पार र आफ्ना कम्मरहरूमा भाङ्राको लुगा कस।
हजुर, तपाईँ र मेरोमा जीवनमा चाहिँ यस्तो कुराहरू छ भने तपाईँ र मैले चाहिँ है तपाईँ मेरो घमण्डलाई छोड्नुपर्ने रहेछ है। तपाईँ र म नोक्सान हुनबाट प्रभुको दिन नजिक आइरहेको छ, तपाईँ र मैले साँचो प्रस्ताव यदि गर्न चाहन्छु भने तपाईँ र मैले चाहिँ सर्वप्रथम यो घमण्डलाई छोड्नुपर्ने रहेछ। दोस्रो हेरेर गयौँ कि हामीले है आफ्नो वस्त्रहरू फुकालेर है त्यस हामीलाई अझ त्यो प्रस्ताव गर्न नदिने वस्त्रहरू है, हाम्रो शिक्षाहरू, हाम्रो पेसाहरूले है यस्तो कुराहरू आउँछ भने तपाईँ र मैले त्यो कुरालाई छोडेको हुनुपर्ने रहेछ भन्ने कुरालाई हामीले हेरिरहेका छौँ। अनि तेस्रो चाहिँ भाङ्राको लुगा लगाऊ भनिकन बताइएको छ। भाङ्राको लुगाले चाहिँ के देखाउँदछ भन्दा चाहिँ भाङ्राको लुगाले चाहिँ नम्रतामा आउनु भन्ने कुरालाई अझ बताइएको छ है। जसरी अझ अयुबले पनि लगाएको भाङ्राको लुगा लगाए, दाउदले अझ पावलले यसरी है भाङ्राको लुगा लगाएको कुरालाई चाहिँ के देखाउँदछ भन्दा चाहिँ तपाईँ र म चाहिँ नम्रतामा आउनुपर्छ भन्ने कुरालाई चाहिँ बताइरहेको छ। तपाईँ र म साँचो प्रस्ताव है मैले अझ भनिरहेको छु, तपाईँहरूले बुझ्दै हुनुहुन्छ होला। साँचो प्रस्ताव तपाईँ र मेरो जीवनबाट हामी चाहन्छौँ भने सर्वप्रथम चाहिँ तपाईँ र मैले के गर्नुपर्ने रहेछ त, घमण्डलाई चाहिँ छोड्नुपर्ने रहेछ। दोस्रो कुरा चाहिँ तपाईँ र मेरो शिक्षा है अझ मण्डलीमा चाहिँ के गर्नु भएन त, हक जमाउनु चाहिँ भएन कि म चाहिँ ब्याङ्कमा काम गरेको, मैले पनि के गर्नु पर्यो, ए यो है मण्डलीको भेटीको बक्स चाहिँ मैले सम्हाल्नुपर्छ भन्ने कुरा। यस्तो कतिपल्ट जिद्दीहरू हाम्रो हुन्छ भने यो वस्त्रहरूलाई चाहिँ तपाईँ मैले खोलेको आउनुपर्ने रहेछ। तेस्रो चाहिँ के हो त, भाङ्रा है नम्रतामा आउनु भनिकन यसरी हामीले हेर्न सक्छौँ। यहाँ पहिलो राजामा आउनुहोस् त, पहिलो राजा 21 अध्याय 26 पदलाई पढिदिनुहोस्।
अनि जुन एमोरीहरूलाई
अनि जुन एमोरीहरूलाई परमप्रभुले इस्राएलीहरूको सामूबाट निकालिदिनुभएको थियो, तिनीहरूले गरेका सबै काम अनुसार मूर्तिहरूको पछि लागेर अहाबले त्यति नै घिनलाग्दो काम गरे।
होइन, पहिलो राजा 21:26 27मा त्यही छ,
27।
27।
अनि यस्तो भयो, जब अहाबले यी शब्दहरू सुने तब उनले आफ्नो लुगाहरू च्याते, आफ्नो शरीरमा भाङ्राको लुगा लगाए, उपवास बसे र भाङ्राको लुगामा सुते अनि नम्र चालले हिँडे।
हजुर, नम्र चालले भाङ्राको लुगा लाएर चाहिँ के भएछ त, नम्र चालमा हिँडेको कुरालाई अझ हामीले हेरिरहेका छौँ है। तपाईँ र म पनि है त्यो भाङ्राको लुगालाई चाहिँ लाउनुपर्छ। नम्रतामा आउनु भनेको कुरालाई चाहिँ मैले फोकस गरिरहेको छु है। तपाईँ र मैले पनि के गर्नुपर्छ त है, सिंहासनबाट उठ्नुपर्छ पहिलो कुरा। दोस्रो कुरा चाहिँ आफ्नो शिक्षा है, आफ्नो पोसाकलाई चाहिँ तपाईँ मैले खोल्नुपर्छ। त्यसपछि तपाईँ र मैले के लगाउनु पर्यो, भाङ्राको लुगा है। नम्रतामा तपाईँ र म आयो भने प्रभुले तपाईँ र मलाई के गर्नुहुन्छ त है, साँचो प्रस्ताव तपाईँ र मेरो त्यहाँबाट सुरु आज हुने रहेछ है। यसकारण तपाईँ र म पनि साँचो प्रस्ताव गर्नुको निम्ति चाहिँ तपाईँ र मैले के गर्नुपर्छ त, अझ तपाईँ र म नम्रतामा आउनुपर्ने रहेछ। यहाँ उस्मानीमा लेखेको छ, भजन सङ्ग्रहमा आउनुहोस् त, भजन सङ्ग्रह 35:13 पढिदिनुहोस्। 35 अध्याय 13 पद।
तर मैले त तिनीहरू बिरामी हुँदा भाङ्राको लुगा पहिरिन्थे, उपवास बसेर मैले आफ्नो मनलाई नम्र तुल्याउँथे अनि मेरो प्रार्थना मेरै छातीमा फर्किन्थ्यो।
हजुर, भाङ्राको लुगा लाएर चाहिँ के गर्थे, प्रार्थना गर्थे है। ऊ चाहिँ के आएको छ त नम्रतामा। जब तपाईँ र म पनि नम्रतामा भएर प्रस्ताव गर्छौँ भने प्रभुले आज हाम्रो पुकारलाई सुन्नुहुन्छ है। यसकारण तपाईँ र म पनि साँचो प्रस्ताव आज गर्नको निम्ति चाहिँ है तपाईँ र म पनि के गर्नुपर्ने रहेछ त, भाङ्राको लुगा अझ नम्रतामा आउने कुरालाई बताइरहेको छ। यहाँ पहिलो पत्रुसमा पनि लेखिएको छ। पहिलो पत्रुस 5 अध्याय 7 पद पढिदिनुहोस्।
र आफ्ना सारा फिक्री उहाँमाथि राखिदेऊ, किनभने उहाँले तिमीहरूको फिक्री गर्नुहुन्छ।
पहिलो पत्रुस 5 अध्याय 6 पद,
6 पद। यसकारण परमेश्वरको सामर्थी हातमुनि आफू आफूलाई नम्र तुल्याऊ,
त्यो होइन,
ठिक समयमा।
अनि हाम्रो सारा फिक्री उहाँमाथि राखिदियो, किनकि उहाँ तिमीहरूको फिक्री हुनुहुन्छ।
रोक्नुहोस्, 5:6 पढिदिनुहोस्। पहिलो पत्रुस 5:6।
यसकारण परमेश्वरको सामर्थ्य हातमुनि आफू आफूलाई नम्र तुल्याऊ र ठिक समयमा उहाँले तिमीलाई उच्च पार्नुहुनेछ।
हजुर, परमेश्वरको अगाडि चाहिँ तपाईँमा के बनिनु पर्ने रहेछ त, नम्र बनिनु पर्ने रहेछ। तब मात्र उहाँले तपाईँ र मलाई आज हाम्रो साँचो प्रस्ताव हामीले गर्न सक्ने रहेछौँ है। यसकारण यहाँ फेरि हाम्रो यूहन्नामै पढिदिनुहोस्, यूहन्ना 3 अध्याय 6 पद।
किनकि त्यो वचन निनवेका राजा कहाँ पुग्यो अनि तिनी आफ्नो सिंहासनबाट उठे, आफूबाट आफ्नो वस्त्र फुकाले, भाङ्राको लुगा ओढे र खरानीमा बसे।
हजुर, यो खरानीमा बसे भन्नेले चाहिँ के देखाउँदछ भने तपाईँ र मेरो चाहिँ पापलाई चाहिँ अभिलाषालाई चाहिँ के गर्नुपर्छ, मारेको, तपाईँ र मेरो रिसलाई चाहिँ मारेको हुनुपर्ने रहेछ। तब मात्र तपाईँ र मैले के गर्न सक्ने रहेछ त, साँचो प्रस्ताव गर्न सक्ने रहेछु। यसकारण तपाईँ र म पनि साँचो प्रस्ताव प्रभुबाट चाहन्छौँ भने तपाईँ र म सिंहासनबाट उठेको हुनुपर्ने रहेछ। सिंहासनले के देखायो, घमण्डलाई। तपाईँ र मेरो जीवनमा घमण्ड छ भने त्यो घमण्डलाई तपाईँ र मैले छोडेको हुनुपर्ने रहेछ। दोस्रो चाहिँ वस्त्र फुकालेको कुराले चाहिँ के देखाउँदछ भन्दा चाहिँ वस्त्रले चाहिँ आफ्नो है आफ्नो पोसाकलाई, आफ्नो अधिकारको कुराहरूलाई चाहिँ तपाईँ मैले संसारको है ज्ञानको कुराहरूलाई चाहिँ के गर्नुपर्ने रहेछ, छोड्नुपर्ने कुरालाई देखाउँदछ भने तेस्रो जसरी निनवेको व्यक्तिहरूले गरे है, उसले चाहिँ के गरेछ, भाङ्राको लुगाले नम्रतामा आएको कुरालाई बताइएको छ भने चौथो चाहिँ खरानीमा बसे। खरानीले चाहिँ के देखाउँछ त भने आफ्नो अभिलाषालाई, आफ्नो रिसलाई है त्यसरी चाहिँ के गरेको छ त, उसले चाहिँ छोडेको कुरालाई है। जसरी हामीले उदाहरणको निम्ति हेर्न सक्छौँ, जस्तो कुर्चीलाई तपाईँले भाँच्नुहोस्, त्यो भाँच्यो भने के हुन्छ, जोडिन्छ है। तर त्यसलाई खरानी बनाउनु भयो भने तपाईँले जोड्न सक्नुहुन्न। त्यसरी नै तपाईँ र मेरो पनि है अभिलाषाहरू, तपाईँ मेरो रिस क्रोधहरू है छ भने तपाईँ र मैले के गर्नुपर्ने रहेछ त, खरानीमा बसेको अनुभवमा तपाईँ र म आउनुपर्ने रहेछ। यहाँ वचनमा पनि लेखिएको छ, मत्तीमा आउनुहोस् त, अयुबमा आउनुहोस्, अयुब 42:6 पढिदिनुहोस् त।
यसै कारण
यसै कारण म आफैलाई घृणा गर्दछु अनि धुलो र खरानीमा बसेर पश्चाताप गर्दछु।
हजुर, धुलो र खरानीमा बसेर प्रस्ताव गर्दछु है। तपाईँ र म पनि यो वचनले भन्न खोजेको छु, यहाँ माथि हेर्ने भने अयुबको प्रस्ताव भनेर बताइएको छ है। यसै कारण म आफैलाई घृणा गर्दछु अनि धुलो र खरानीमा बसेर प्रस्ताव गर्दछु है। धुलो र खरानी तपाईँ र मेरो पनि के हो त, उसले सबै कुरा उसले गुमाएको थियो है, तर उसले के गर्छ त, उसले चाहिँ आफ्नो जीवनमा चाहिँ आउन दिएको छैन। तपाईँ र मेरो पनि है अभिलाषाहरू तपाईँ र मेरो जीवनमा चाहिँ के हुनसक्छ, रिसहरू क्रोधहरू यस्तो तपाईँ र मेरो जीवनमा छ भने तपाईँ र मैले अभिलाषालाई छोडेको हुनुपर्ने रहेछ। तब मात्र तपाईँ मैले साँचो प्रस्ताव गर्न सक्ने रहेछु है। साँचो प्रस्ताव गर्नको निम्ति तपाईँ र मलाई चौथो कुरा चाहिँ के चाहिँदो रहेछ भने चाहिँ अभिलाषालाई छोडेको कुरा तपाईँ र मैले हुनुपर्ने रहेछ। यहाँ मत्तीमा आउनुहोस् त, मत्तीमा लेखिएको छ, मत्ती 11:21 पढिदिनुहोस्।
हाय तँलाई के हो?
हजुर पढिदिनुहोस्।
मत्ती 11।
हाय तँलाई हे खोरानी, हाय तँलाई हे बेथसैदा, किनकि जति सामर्थ कामहरू तिमीहरूमा आए गरिएका ती कामहरू यदि टायर र सियोडनमा गरिएका भए तिनीहरूले धेरै पहिले नै भाङ्राको लुगा र खरानीमा पश्चाताप गरिसकेका हुने थिए।
त्यो हजुर, यहाँ पनि हामीले हेर्न सक्छौँ कि है भाङ्राको लुगा र खरानीमा पश्चाताप गरिसकेको हुने थिए। भाङ्राको लुगाले के देखायो त? नम्रतामा आएर है सबै आफ्नो अभिलाषाहरू छोडेर पश्चाताप गरिसकेको हुने थिए भन्ने कुरालाई हामीले हेरिरहेका छौँ है। तपाईँ र म पनि यदि साँचो पश्चाताप हामी गर्न चाहन्छौँ भने, हामीले गरेका छौँ भने तपाईँ र मेरो के हुनुपर्ने रहेछ त? घमण्डलाई चाहिँ छोडेको हुनुपर्ने रहेछ। दोस्रो कुरा चाहिँ तपाईँ र मैले है शिक्षा आफ्नो संसारको ज्ञानलाई चाहिँ तपाईँ मैले छोडेको हुनुपर्ने रहेछ भने तेस्रो चाहिँ भाङ्राको लुगाले नम्रतामा आएको तपाईँ र म है हुनुपर्ने रहेछ। चौथो कुरा चाहिँ तपाईँ र म के हुनुपर्ने रहेछ त? अभिलाषालाई है त्यो आफ्नो पापलाई चाहिँ तपाईँ र मैले छोडेको हुनुपर्ने रहेछ। तब मात्र तपाईँ र मेरो है अझ पश्चातापलाई प्रभु येशूले ग्रहण गर्नुहुने रहेछ। जसरी निनेवेको अझ है व्यक्तिहरूको अझ त्यहाँको मानिसहरूको पश्चातापलाई प्रभु येशूले है स्वीकार गर्नुभयो, तिनीहरूलाई दण्ड दिनु भएन, किनभने तिनीहरूले के गरेका थिए त? आफ्नो घमण्डलाई छोडेका थिए है। दोस्रो कुरा आफ्नो पोसाकलाई उसले है छोडेका थिए। तेस्रो चाहिँ के गरेका थिए उसले? नम्रतामा आफूलाई ल्याएका थिए। चौथो चाहिँ उसले अभिलाषा आफ्नो पापहरू चाहिँ छोडेका थिए। तब मात्र त्यो प्रभुको है त्यो दण्डबाट तिनीहरू उम्किन सके। तपाईँ र म पनि साँचो पश्चाताप गर्नुको निम्ति यी कुराहरू चाहिँ आवश्यकता पर्दो रहेछ भनिकन हामीले हेरिरहेका छौँ। अनि अब आउनुहोस् हामी दोस्रो पाठमा हेर्नेछौँ। फेरि पढिदिनुहोस् त्यसको लुकामा आउनुहोस्, लुका 6 अध्याय 12 पद पढिदिनुहोस्।
अनि ती दिनहरूमा यस्तो भयो, उहाँ पहाडमा प्रार्थना गर्न जानुभयो र परमेश्वरलाई प्रार्थना गर्नमा सारा रात बिताउनुभयो।
हजुर है, प्रभुले चाहिँ के गर्नुभएछ? सारा रात पहाड हुँदै जानुभयो र सारा रात प्रार्थना गर्नुभयो भनिकन अझ यहाँ बताइएको छ है। पहाडले चाहिँ के देखाउँदछ त? तपाईँलाई मलाई थाहा छ, पहाडले चाहिँ दुःखलाई देखाउँदछ है। पहाडले चाहिँ के देखाउँछ? दुःखसँगको सङ्गति है। पहाडले चाहिँ के देखाउँछ? दुःख गरिरहेको कुरालाई बताइरहेको छ। प्रभु येशूलाई के संसारमा रहँदा हुँदै उहाँलाई प्रार्थना गर्न आवश्यकता थियो र है? उहाँले एकै शब्दमा सबै कुरा गर्न सक्नुहुने परमेश्वरले के यो प्रार्थना गर्नु आवश्यकता थियो र है? तर पनि उहाँले के एउटा शिक्षा दिएर जानुभएको छ भने उहाँ पहाड हुँदो अझ है प्रार्थना गर्नुभयो भन्ने कुराले चाहिँ अझ पहाडले चाहिँ दुःखलाई है तपाईँ र म पनि अझ हामी कतिजना हामी परदेशमा छौँ है, तपाईँ र म पनि के छ त कति ड्युटी सकेर कतिलाई कति चाहिँ निन्द्रा मारेर हामी यसरी प्रभुको प्रार्थनाको निम्ति आइरहेको छौँ। यो नै तपाईँ र मेरो के हो त? पहाडले चाहिँ के देखाउँछ? दुःखलाई। त्यही दुःखसँगको सङ्गति तपाईँ र मेरो अझ हामी यसरी गरिरहेका छौँ है। अनि यहाँ आउनुहोस्, मत्तीमा आउनुहोस् त, मत्ती 11:9 पढिदिनुहोस्।
तर तिमीहरू के गर्ने गयौ त? के भविष्यवक्तालाई? म तिमीहरूलाई भन्दछु, भविष्यवक्ताभन्दा पनि महानलाई।
होइन, मत्ती
मत्ती 11:9।
11:10 पढिदिनुहोस्।
किनकि
किनकि यिनी तिनी नै हुन् जसको विषयमा यो लेखिएको छ, हेर म आफ्नो दूतलाई तिम्रो सम्मुख पठाउनेछु, जसले तिम्रो अघि तिम्रो बाटो तयार पार्नेछन्।
होइन, त्यहाँ चाहिँ लेखिएको छ कि है दुःखसँगको प्रार्थना तपाईँ र मैले गर्नुपर्छ भन्ने कुरालाई त्यहाँ बताइएको छ। यसकारण तपाईँ र मेरो पनि के हुनुपर्ने रहेछ त? दुःखसँगको सेवा, दुःखसँगको है प्रार्थना तपाईँ र मेरो हुनुपर्ने रहेछ। जसरी अझ हन्नाले प्रार्थना गरे, हन्नाको प्रार्थना प्रभु येशूले सुन्नुभयो है। दानियलको प्रार्थना अघि हामीले गीतमा पनि सुनिरहेका थियौँ, दानियलको प्रार्थना है उहाँले सुन्नुभयो है। तपाईँ र मेरो पनि प्रार्थना कस्तो हुनुपर्ने रहेछ त? दानियलको जस्तो प्रार्थना के तपाईँ र मैले पनि है सिंह जब उसलाई सिंहको खोरमा हालेको थियो है, त्यो सिंहले पनि उसलाई के गर्न सकेन? खान सकेन है। तपाईँ र मेरो जीवनमा पनि सिंहरूपी है शैतानहरू आज बसिरहेको छ है। तर त त्यो शैतानदेखि तपाईँ र म बच्नको निम्ति चाहिँ के गर्नुपर्ने रहेछ त? प्रार्थना तपाईँ मेरो जीवनमा हुनुपर्ने रहेछ। जसरी यहाँ बाइबलमा पनि लेखिएको छ, सिंह चाहिँ गर्जने सिंह चाहिँ पढिदिनुहोस् त, गर्जने सिंह चाहिँ बसिरहेको छ भनिकन हामी हेर्न सक्छौँ। कति अध्यायमा लेखिएको छ
5:8।
पढिदिनुहोस्।
सचेत रह, जागा रह, किनकि तिमीहरूको विरोधी शैतान गर्जने सिंह झैँ कसलाई निलूँ भनी खोज्दै चारैतिर घुमिहिँड्छ।
हजुर है, गर्जने सिंह चाहिँ खोजिरहेको छ है। तपाईँ र म पनि आफ्नो, तपाईँ र म यदि दानियलको ठाउँमा हुन्थ्यो भने के तपाईँ मेरो प्रार्थनाले त्यो सिंहले खान सक्दैन थियो। तपाईँ मेरो प्रार्थना कस्तो छ? तपाईँ मैले आफूलाई चाहिँ जाँच्नुपर्छ कि तपाईँ मेरो प्रार्थना कस्तो हुनुपर्ने रहेछ। दानियलको जस्तो, जसले चाहिँ के गरे, सिंहले पनि है खान सकेन। तपाईँ र मेरो पनि आज साँच्चैकै सिंहले तपाईँ मलाई नखाला, तर यो शैतान है सिंहले तपाईँ र मलाई नाश गर्न सक्दछ। त्यसकारण तपाईँ र म है निरन्तर प्रार्थना गरिरहनुपर्छ। जसरी प्रभु येशूले डाँडा हुँदो है पहाड हुँदो उहाँले प्रार्थना गरेर जानुभयो, तपाईँ र मैले पनि त्यसरी नै दुःखसँगको प्रार्थना प्रभु येशूमा गर्नुपर्ने रहेछ। कुरालाई आज हामीले हेरिरहेका छौँ है। त्यसपछि हामीले हेर्नु भने बाइबलमा शद्रक, मेशक र अबेदनगोलाई पनि कहाँ हालेको थियो? आगोमा है, आगोको भट्टीमा हालेको थियो। आगोको भट्टीले तिनीहरूलाई के गर्न सकेन? नष्ट गर्न सकेन। तपाईँ र म पनि है त्यो आगोको भट्टीमा है त्यो आगो रूपी समस्याहरू है, आगो रूपी आज तपाईँ र मेरो है आज के भन्दछ त्यसलाई समस्याहरू या है तपाईँ र मैले निन्दा खेदोहरू आएको छ होला है। तर तपाईँ र म के हुनुपर्छ त? आगो रूपी समस्यामा भएर जाँदा पनि प्रभु येशूले तपाईँ र मलाई बचाउन सक्नुहुन्छ। तपाईँ र मेरो प्रार्थना चाहिँ कस्तो हुनुपर्ने रहेछ? शद्रक, मेशक र अबेदनगो जसरी तिनीहरू चाहिँ है आगोको भट्टीमा पनि आगो रूपी समस्यामा भएर जाँदा पनि तिनीहरू आज है प्रभुले चाहिँ तिनीहरूलाई बचाउनु भयो। तपाईँ र म पनि आज त्यसरी नै प्रार्थना गर्ने कुरालाई हामीले हेरिरहेका छौँ। अनि तेस्रो चाहिँ को जस्तो प्रार्थना गर्ने? पावल जस्तो। त्यो थोरै हेर्नेछौँ। प्रेरितमा आउनुहोस् त, प्रेरित 9:11 पढिदिनुहोस्।
अनि प्रभुले तिनलाई भन्नुभयो, उठ र सिधा भनिने सडकमा जाऊ अनि यहूदाको घरमा शाऊल नाम भएको टार्ससको एकजना मानिसको विषयमा सोधपुछ गर, किनभने हेर, ऊ प्रार्थना गरिरहेछ।
हजुर, उसले चाहिँ के गरिरहेको छ त? प्रार्थना गरिरहेको छ है। सावल, तपाईँ र मेरो जीवन पनि सावल जस्तै थियो है। तर प्रभुले के बनाउनु भयो त? प्रार्थना गर्ने त्यो व्यक्तिले है सावलदेखि पावल प्रभुले बनाउनु भयो है। तपाईँ र मैले पनि के गर्नुपर्छ त? प्रार्थना गऱ्यौँ भने प्रभु येशूले तपाईँ मेरो बिन्तीलाई है सुन्नुहुने रहेछ है। तपाईँ मेरो पुकारलाई जसरी सावलको प्रार्थना प्रभुले सुन्नुभयो, पछि तिनी गएर के भनेको छ? पावल प्रभुले बनाउनु भएको छ है। तपाईँ मेरो प्रार्थना पनि के सावलको झैँ तपाईँ मेरो प्रार्थना छ प्रभु येशूमा जाहेर गर्दा हुँदै के तपाईँ र मेरो प्रार्थना प्रभु येशूले स्वीकार्नुहुन्छ? के तपाईँ र मेरो प्रार्थना यस्तो हामीले गरिरहेका छौँ कि? के तपाईँ र मेरो प्रार्थना के दानियलको जस्तो छ कि है? तपाईँ र मेरो प्रार्थना के हन्नाको जस्तो छ? के तपाईँ मेरो प्रार्थना सावलको जस्तो छ, जसले चाहिँ प्रभुले तपाईँ मलाई है अझ उद्धारको काम प्रभुले गर्न सक्नुहुन्छ? प्रार्थना गर्न आउँदा हुँदा सबैभन्दा पहिला तपाईँ र मैले के लिएर आउनुपर्छ? प्रार्थना गर्न आउँदा चाहिँ विश्वास तपाईँ र मेरो चाहिँ हुनुपर्ने रहेछ है। विश्वास भएन भने विश्वास बिनाको काम चाहिँ के हो त? अधुरो आज हुन्छ है। यसकारण तपाईँ र मेरो पनि प्रभुमा प्रार्थना गर्दैछौँ भने प्रभुमा चाहिँ विश्वास योग्य प्रभु हुनुहुन्छ। यहाँ मत्तीमा आउनुहोस् त, लेखिएको छ कतिमा? मत्ती 25 हुनसक्छ। मत्ती यूहन्नामा लेखिएको छ, विश्वास गर्यो भने मरे पनि जिउनेछ भनिकन। हजुर, यूहन्नामा आउनुहोस् त, पढिदिनुहोस्। तपाईँहरूले पाउनुभयो भने पढिदिनुहोस् है। विश्वासको विषयमा हेर्ने भने हजुर 11:25 पढिदिनुहोस्।
11:25, 11:25, 25, 25। येशूले तिनलाई भन्नुभयो, बौरी उठाइ र जीवन म नै हुँ। जसले ममाथि विश्वास गर्छ ऊ मरे तापनि जिउनेछ।
हजुर, मरे तापनि जिउनेछ है। तपाईँलाई मैले चाहिँ के गर्नुपर्ने छ त है? विश्वाससहितको प्रार्थना प्रभु येशूले आज गर्न सिकाउँदै हुनुहुन्छ है। तपाईँलाई मेरो पनि त्यसरी प्रार्थना प्रभु येशूमा गर्नुपर्ने रहेछ। जसरी चाहिँ के गरे त लाजरस पनि के थिए? मरेको थिए, तर उसले चाहिँ आज है प्रभु येशूले उसलाई पुकारेर बोलाउनु भएको छ है। अझै यो विश्वाससहितको प्रार्थना तपाईँ र मैले गऱ्यौँ भने प्रभु येशूले तपाईँ र मेरो प्रार्थनालाई सुन्नुहुन्छ। विश्वास चाहिँ कस्तो हुनुपर्छ? एउटा सानो नानीको जस्तै हुनुपर्छ भन्ने एउटा तपाईँहरूको उखान भन्न चाहे। कुनै इन्डियाको ठाउँमा चाहिँ के रहेछ, एकदम खडेरी भएछ है, खडेरी परेको रहेछ। त्यसपछि चाहिँ त्यहाँको विश्वासीको त्यहाँको जिम्मेवारीले चाहिँ भन्नुभएछ कि सबै अब विश्वासीहरू बिहान आएर उपवासको प्रार्थना गरौँ पानीको निम्ति भनिकन सबै विश्वासीहरू आएछ, प्रार्थना गरेछ है। प्रार्थना गर्दा आकाश गडाङ गुडुङ पनि गरेछ, कालो बादलले छेकेछ, पानी पनि परेछ है, सेवा पनि सकिएछ। अनि सबैजना खुसी भएछ, प्रभुले हाम्रो के गर्नुभयो, प्रार्थनालाई सुन्नुभयो भनिकन सबैजना खुसी भएछ। तर त्यहाँ एकजना नानी रहेछ, त्यो नानीले चाहिँ के निकालेछ, घर जाने बेलामा छाता चाहिँ निकालेछ है। त्यो नानीमा कति ठुलो विश्वास कि आज हामी पानीको निम्ति प्रार्थना गर्न जाँदैछौँ अनि पानी पर्छ, त्यसपछि मलाई के को आवश्यकता पर्छ, छाताको आवश्यकता पर्दछ। कि तपाईँहरू मेरो प्रार्थना कि त्यो सानो नानीको जस्तो छ कि अझ प्रभुले भन्नुहुन्छ रायोको दाना जति तिमीमा विश्वास छ भने है प्रभुले अचम्मको काम गर्नुहुन्छ। तपाईँहरू मेरोमा सानो यदि विश्वास, त्यो नानीको जतिको विश्वास पनि आज छैन भने आफूलाई जाँच्नुपर्ने है, फेरि प्रस्ताव गर्ने अवस्था तपाईँ मेरो आइरहेको छ। यसकारण तपाईँ मेरो विश्वास कस्तो हुनुपर्छ, त्यो सानो नानीको जस्तो हुनुपर्छ, निरन्तर प्रार्थना अझ गरिरहनुपर्छ है। मैले सन्डे स्कुलमा पनि भन्ने गर्छु कि प्रार्थना चाहिँ किन गरिरहनुपर्छ भन्दा चाहिँ यो चाहिँ सानो नानी उसलाई बताउँदछु मैले। कुनै एकजना सानो नानी रहेछ, यसरी नानीहरूलाई बताउने गर्थेँ। कुनै एउटा ठाउँमा सानो नानी रहेछ, उसको मम्मी चाहिँ कहाँ गएछ, टाढामा गएछ। अनि फोन गरेछ, नानी आज म आउनु सक्दैन, तिमी चाहिँ एक्लै सुत ल भनिकन यसरी मम्मीले चाहिँ फोन गरेछ। अनि त्यसपछि रात परेछ, रात परेपछि चाहिँ त्यो नानी सुतेछ है। सुतेपछि चाहिँ एउटा सानो भूत आएछ अरे, ऊ भित्र जान सकेन अरे। ठुलो भूत आएछ, जान सकेन अरे है। अझ त्यसपछि त्योभन्दा पनि ठुलो भूत आएछ अरे, तर जान सकेन अरे। यस्तो गर्दा गर्दा बिहान भयो अरे। अनि त्यो भूतहरूले पछि मात्र थाहा भयो अरे त्यो नानीले चाहिँ के गरेर सुतेको रहेछ, प्रार्थना गरेर सुतेको रहेछ है। अब को कोले प्रार्थना गर्ने भन्दा चाहिँ सबैले आज हात उठाउँथ्यो है। तपाईँले मैले पनि है त्यो सानो नानीले जस्तो प्रार्थना गरेर सुत्यो भने है, प्रार्थना गऱ्यौँ भने प्रभुले तपाईँ र मलाई के गर्नुहुने रहेछ त, रक्षा सुरक्षा तपाईँ र मलाई गर्नुहुने रहेछ। यसकारण तपाईँ र मैले चाहिँ के गर्नुपर्छ त, प्रभुको लागि प्रार्थना, निरन्तर विश्वाससहितको प्रार्थना, सानो नानीको जस्तो विश्वासको प्रार्थना है। तपाईँ र मेरो त्यो दानियलको जस्तो प्रार्थना, तपाईँ र मेरो है त्यो अझ साउलको जस्तो प्रार्थना तपाईँ र मेरो हुन आवश्यकता छ भनिकन प्रभुको वचनले बताइरहेको छ। यसकारण आउनुहोस् हामी अर्को वचनलाई पढ्नेछौँ। उसमा नि पढिदिनुहोस् त, लुका 6:12 नि पढिदिनुहोस् त, त्यही पढिदिनुहोस्, लुका 6:12।
अनि ती दिनहरूमा यस्तो भयो, उहाँ पहाडमा प्रार्थना गर्न जानुभयो र परमेश्वरलाई प्रार्थना गर्नमा सारा रात बिताउनुभयो।
हजुर, उहाँले चाहिँ के गर्नुभयो त, सारा रात बिताएको कुरालाई अझ हामीले हेरिरहेका छौँ है। अझ सारा रात उहाँले बिताउनु भयो। तपाईँ र मैले पनि सारा रात अझ बिताउन सकिरहेका छैनौँ होला, दुःखसँगको है प्रार्थना तपाईँ र मैले गर्न सकिरहेका छैनौँ होला। तर प्रभुले क्षमा गरेका हुन् हामीलाई। हामीले साँचो प्रस्ताव तपाईँ र मैले गर्नुपर्छ, प्रार्थना निरन्तर प्रभु येशूमा तपाईँ र मैले गरिरहनुपर्छ भन्ने कुरालाई हेरिरहेका छौँ। यहाँ आउनुहोस् त, दोस्रो पनि हामी हेर्नेछौँ। मत्तीमा आउनुहोस्, मत्ती 25 अध्याय, मर्कुस पढ्नुहोस्, मर्कुस 4 अध्याय हजुर 20 पद पढिदिनुहोस्।
अनि असल जमिनमा छरिएकाहरू यी हुन् जसले वचन सुन्छ र यसलाई ग्रहण गर्छ अनि फल फलाउनेछन्, कसैले 30, कसैले 60 र कसैले 100 गुणा।
हजुर, अनि यर्मियामा आउनुहोस्, यर्मिया 29:19 पढिदिनुहोस्।
किनकि तिनीहरूले मेरा वचनहरू सुनेका छैनन्, परमप्रभु भन्नुहुन्छ, जुन वचनहरू सबेरै उठ्दै र पठाउँदै मैले मेरा दास भविष्यवक्ताहरूद्वारा तिनीहरू कहाँ पठाएँ, तर तिमीहरूले सुन्न चाहेनौ, परमप्रभु भन्नुहुन्छ।
हजुर है, वचनहरू सुन्न चाहेनौँ है। हामीले पनि दाजुहरूबाट, हाम्रो अग्रज दाजुहरू, बडा अङ्कलहरूबाट है हामीले आज वचनहरू सुनिरहेका छौँ कि तपाईँ र मलाई पनि अझ यस्तो त अझ यो हाम्रै निम्ति त लेखिएको हो है, हामीले पनि के वचन सुनिरहेका छैनौँ कि है। तपाईँ मैले चाहिँ के गर्नुपर्छ त, वचन चाहिँ सुन्नुपर्ने कुरालाई बताइरहेको छ। यर्मिया 23:18 पनि पढिदिनुहोस्।
किनकि परमप्रभुको सभामा खडा भएको छ अनि जसले उहाँको वचन थाहा गरेको र सुनेको छ, कसले उहाँको वचन ध्यान दिएर सुनेको छ?
हजुरको हजुर, कसले चाहिँ उहाँको वचनलाई ध्यान दिएर सुनेको छ है? तपाईँ र मैले पनि प्रभुको वचनलाई ध्यान दिएर सुन्नुपर्ने कुरा एकदम आवश्यकता कुरालाई बताइरहेको छ। यदि हामीले प्रार्थनालाई है, यदि हामीले वचनलाई ध्यानसँग सुनेनौँ भने प्रभु येशू चाहिँ के गर्नुहुन्छ? यहाँ यर्मियामा आउनुहोस् त, यर्मिया 13:17 पढिदिनुहोस्। धुरु धुरु रुनेछु भनिकन त्यहाँ लेखिएको छ।
तर तिमीहरूले यो कुरा सुनेनौ भने गुप्त स्थानहरूमा मेरो मन तिमीहरूको भवनको खातिर रुनेछ, अनि मेरो आँखा धुरु धुरु रुनेछ र आँसुको धारा बग्नेछ, किनभने परमप्रभुको बगाल कैदी भएर लगियो।
हजुर, यदि हामीले प्रभु येशूको है वचनलाई सुनेनौँ भने प्रभु येशू चाहिँ के हुनुहुन्छ? धुरु धुरु उहाँ चाहिँ रुनुहुन्छ। यसकारण तपाईँ र मैले वचनलाई एकदम सुन्नुपर्ने कुरा, एकदम महत्त्वपूर्ण कुरा अझ छ है। वचन चाहिँ सुनेर तपाईँ र मैले के गर्नुपर्छ त? बुझ्नुपर्छ। यहाँ मत्तीमा आउनुहोस् त, मत्ती 13 अध्याय 23 पद। वचन सुन, हजुर
तर असल जमिनमाथि छरिएको चाहिँ यो हो, जसले वचन सुन्छ र त्यसलाई बुझ्छ, त्यसले फल फलाउँछ अनि कसैले 100, कसैले 60 र कसैले 30 गुणा फलाउँछ।
हजुर, तपाईँलाई मैले वचन सुनेर मात्र के गर्नु हुँदैन, त्यति छोड्नु हुँदैन, तर तपाईँले मैले चाहिँ के गर्नु पर्यो? त्यो वचनलाई बुझ्ने पनि है तपाईँलाई म हुनुपर्छ। यहाँ बाइबलमा धेरै दृष्टान्तहरू बताइएको छ, त्यो दृष्टान्तहरू भेद रहस्यहरू तपाईँलाई मैले बुझ्ने कोसिस तपाईँलाई मैले गर्नुपर्छ है। तपाईँलाई मैले वचन सुनेर आज बुझ्ने तपाईँ र म हुनुपर्दछ। यसकारण चाहिँ दोस्रो चाहिँ वचन सुनेर चाहिँ पहिलो चाहिँ के हुनुपर्छ? पहिलो चाहिँ बुझ्ने तपाईँ र म हुनुपर्छ भने, अनि दोस्रो चाहिँ वचन सुनेर चाहिँ के हुनुपर्छ? फल फलाउने तपाईँ र म हुनुपर्छ। पढिदिनुहोस् मर्कुस 4 अध्याय 20 पद पढिदिनुहोस्।
अनि असल जमिनमा छरिएका यी हुन्, जसले वचन सुन्छ र त्यसलाई ग्रहण गर्छन् अनि फल फलाउँछ, कसैले 30, कसैले 60 र कसैले 100 गुणा।
हजुर, सुनेर चाहिँ के गर्छ त? पहिला चाहिँ के गर्दो रहेछ त? वचन सुनेर पहिला चाहिँ उसले बुझ्दो रहेछ। दोस्रो चाहिँ कसरी उसले चाहिँ है फल फलाएर है तपाईँलाई मैले यसरी प्रभुको वचनलाई चाहिँ सुन्नुपर्ने रहेछ है। यहाँ फलहरूको विषयमा हामी हेर्ने भने गलाती 5:22 पढिदिनुहोस् त, हेरिरहेको वचन हो, गलाती 5:22।
तर आत्माको फल प्रेम, आनन्द, मेलमिलाप, सहनशीलता, कृपा, भलाइ, विश्वास, नम्रता, संयम।
हजुर है, तपाईँलाई मैले चाहिँ के गर्नुपर्ने रहेछ त? प्रभु येशूको वचन चाहिँ सुन्नुपर्ने रहेछ। सुन्नु भएन भने उहाँ चाहिँ के गर्नुहुन्छ त? धुरु धुरु रुनुहुने रहेछ। वचन सुनेर मात्र होइन, तर सुनेर तपाईँलाई मैले बुझ्ने अझ है बुझ्नुपर्ने तपाईँ र म हुनुपर्ने रहेछ। दोस्रो चाहिँ फल फलाउने है, यो आत्माको फलहरू फलाउने वचन सुनेर तपाईँ र म हुनुपर्ने रहेछ भने तेस्रो चाहिँ वचन सुनेर चाहिँ सम्हालेर राख्ने तपाईँ र म हुनुपर्छ। लुका 8 अध्याय 15 पद पढिदिनुहोस् त, लुका 8:15।
तर असल जमिनमा परेकाहरू चाहिँ ती हुन्, जसले वचन सुनेर त्यसलाई भलो र असल हृदयमा सम्हाली राख्छन् र धीरजसँग फल फलाउँछ।
हजुर, सम्हालेर है वचनलाई चाहिँ के गर्दछ? सुनेर सम्हालेर राख्दछ है। पहिलो त ऊ के गर्दछ भने चाहिँ सुनेर है बुझ्दछ भने, दोस्रो चाहिँ सुनेर है वचन सुनेर चाहिँ के गर्दछ? फल फलाउँदछ भने, तेस्रो चाहिँ वचन सुनेर सम्हालेर राख्दछ है। तपाईँ र मैले पनि के गर्नुपर्ने रहेछ त? वचन, प्रभुको वचन सुन्यौँ है, तपाईँलाई मैले बुझ्ने कोसिस तपाईँलाई मैले गर्नुपर्ने रहेछ। दोस्रो चाहिँ के गर्नुपर्ने रहेछ? फल फलाउने योग्यको तपाईँ र म बनिनुपर्ने रहेछ भने, तेस्रो चाहिँ तपाईँ र मैले चाहिँ प्रभुको वचन चाहिँ एकदम सम्हालेर राख्नुपर्ने कुरालाई बताइएको छ। यसकारण तपाईँ र म पनि है यो अन्तिम दिनमा छौँ। प्रभुको वचन अझ हामीले सम्हालेर राखेनौँ भने है, जसरी त्यो अझ 5 निर्बुद्धि कन्याहरू है छोडिए, तपाईँ र म पनि छोडिन सक्छौँ। यसकारण प्रभुको है वचनले बताउँदछ कि तपाईँ र म पनि के हुनुपर्छ त? वचन सुनेर बुझेर है फल फलाएर र त्यसलाई सम्हाली राखेर प्रभु येशू थैँ तपाईँ र मैले यसरी प्रकट गर्न सक्छौँ। यसकारण तपाईँ र म प्रार्थनामा आएका छौँ। प्रार्थना गर्नु अघि तपाईँ र मैले साँचो पश्चाताप गर्नुपर्ने रहेछ है। तपाईँ र मैले यो आत्मिक फलहरू है फलाउनु पर्ने रहेछ भन्ने कुरालाई हेऱ्यौँ। यसकारण प्रभुले हामीलाई यसरी नै आशिष दिएका हुन्। प्रभुले सानो वचनमा आशिष दिएका हुन्।
जय मसीह।
जय मसीह।